बोक्सीले पनि सात घर छोड्छ रे के, तर यो कुरौटिनीहरूले त काहीँ छोड्दैनन् के, काहीँ नै छोड्दैनन् के, आफ्नै घरभित्र पनि छोड्दैनन् यी कुरौटिनीहरू। अनि यिनीहरू कुरौटिनीहरूको मुखमा के हुन्छ, ओहो मेरो त अर्काको कुरा काटेर हिँड्ने बानी छैन, मेरो त मनमा पाप पनि छैन, होइन, मलाई त कसैको चासो छैन, मतलबै छैन भनौँ। अनि फलानीको के भएको रे, त्यो फलानीले त यस्तो रे नि भनौँ, गाउँ चारो होइन, भएको नभएको कुरा गर्दै हिँड्यो होइन, ग्रुपिङ बसालो, त्यो ग्रुपबाट निस्केपछि फेरि त्यही माथि कति अम्ला छडिन्छ थाहा छैन, बेहोरा देखाएको के त्यो बेहोरा। अनि के कुराको चाहिँ घमण्ड नगर्नु नि, यो छोरा छोरी र सम्पत्तिको चाहिँ घमण्ड नगर्नु ल। त्यो फलानीको छोरछोरी हेर कस्तो, त्यसको छोरा हेर ट्यापे, त्यसको छोरी हेर कस्तो लुगा लाएर हिँड्छ कति, आफ्नो हेर्न भ्याएको छैन, आफ्नो हेर्न भ्याएको छ छैन, आफ्नो सम्हाल्न सकेको छ छैन, तर अरूको त यत्रो तिलको गेडा पनि देखेको छ। कुरौटिनीहरूको बेहोरा। भगवान, चाहिने नचाहिने कुरा बोको हिँड्यो, त्यसलाई भत्ता मिल्छ कि तलब मिल्छ कि एक कप चियाको लागि त्यो गरेको हो कि, बाबा उमेर हेऱ्यो भने कसैको त ओहो रेस्पेक्ट गरौँ न भने छैन, बेहोरा हेऱ्यो अनुहार हेऱ्यो भने अहिले त मलाई त थुक्न मन लाग्छ के, थुक्नै मन लाग्छ। त्यस्तालाई त म त रेस्पेक्ट गर्दै गर्दिनँ, त्यस्तो आइमाईलाई त, मभन्दा जति नै ऊ भए पनि होइन। अरूको चासो लिने, अरूको कुरा मलाई आएर गर्ने पनि मलाई मनै पर्दैन, जेसुकै होस् अरूको लाइफमा। आमामा, अनि त्यस्तैको मुखमा फेरि राम राम जप्या हुन्छन्, त्यस्तैको मुखमा यहाँ टिका लागा हुन्छन्, जाबो लगेको एक वर्ष हुँदा नदिनेले फुर्ती लगाउने के, त्यस्तै हुन्छन् कुरौटिनीहरू। अरूको खान जान्ने होइन, दिन नजान्ने हुन्छन् फेरि। अनि त्यस्तालाई मनमा, त्यस्ताको मनमा फेरि पाप हुन्छ र फिट्टिकै पाप हुँदैन। दिन मेरो नि आउँछ भन्ने छैन, आफूलाई सम्हाल्ने, आफ्नो घर सम्हाल्ने, आफ्नो बच्चा सम्हाल्ने होइन, अरूको तिलको गेडा कहाँ कहाँ छ हेर्ने, आफ्नो आङमा भैँसी हेरेको नदेख्नेले। मामपाका यस्ता आइमाईको त मुखमा नै थुकेर नि मलाई त गुदल दिउँ जस्तो रिस उठ्छ कि, यस्तो आइमाई मलाई फिटिक्कै मन पर्दैन। मलाई अरूको कुरा काट्ने मान्छे मन पर्दैन, मलाई त चित्त बुझेन मुखमा तपाईँबाट मलाई यो चित्त बुझेन, किन बोलेको, किन यो भनेको भन्न मन लाग्छ होइन। तर त्यो चाहिने नचाहिने कुरा गर्दै हिँड्ने आइमाई त जतिसुकै उमेरको भए पनि चुई चुई जगल्टाएर त्यसलाई सात गाउँ कटाउन मन लाग्छ मलाई त। त्यस्तालाई के को आफ्नो मान्छे के को रेस्पेक्ट गर्दिनँ म त, सिधा कुरा है। त्यही भएर मुख सम्हाल्ने त्यति हो मैले जाने।